नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। दैनिक जसो राजधानीमा हुने आन्दोलनले सर्वसाधारण जनता मारमा, राजनैतिक दल र सरकारप्रति जनताको असन्तुष्टि छताछुल्ल, सरकारप्रति जनताको भरोसा र विश्वास टुट्दै गएको पुष्टि।
लोकतान्त्रिक संस्कार छाडेर विरोधीलाई दमन र प्रहरी हस्तक्षेपमा ओर्लियो सरकार। सुशासन र जवाबदेही बन्न नसक्दा आम नागरिक सरकारको शासन शैलीप्रति असन्तुष्ट।
विगत 10 वर्षदेखि पार्टीमा बस्न बाध्य वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथ बुङमती स्थित आफ्नै मन्दिरमा प्रतिस्थापनसँगै भक्तजन तथा बुङमतीवासीमा छायो खुसी।
सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री सोडारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 1 करोड भन्दा बढी बेगो पदीय मर्यादा विपरीत गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोप।
विश्व बैंकद्वारा नेपालका दुईवटा परियोजनाका लागि 25 करोड 70 लाख अमेरिकी डलर बराबरको ऋण स्वीकृत। विद्युत वितरण प्रणालीका साथै सिंचाई सेवामा सुधार गर्ने लक्ष्य।
आफ्नो सैन्य सहयोग बलियो बनाउँदै रुस र उत्तर कोरिया। शान्ति सुनिश्चित गर्ने उद्देश्यले रुससँग सैन्य सम्बन्ध राखेको उत्तर कोरियाको भनाई।
र T20 franchise लिगका सबैभन्दा लोकप्रिय खेलाडी ब्याटर हेनरिक क्लासनले गरे अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। सीमित ओभरको क्रिकेट नखेल्ने निर्णय।
अब समाचार विस्तारमा। विभिन्न माग राख्दै दैनिक जसो हुने आन्दोलनका कारण काठमाडौँका सडक बेला बेलामा तात्ने गरेका छन्, जुन कुराले राजनैतिक दल र सरकारप्रति जनताको असन्तुष्टि बढ्दै गएको पुष्टि गर्छ। तर वास्तवमा सडकमा उत्रिनु मात्रै सबै विषयको समाधान हो त? एक रिपोर्ट।
सोमबार काठमाडौँ उपत्यका मात्र नभई देशभरकै सार्वजनिक यातायात क्षेत्र अस्तव्यस्त बन्यो, जसका कारणले आम सर्वसाधारणले मात्रै दुःख पाए। सोमबार बिहानैदेखि सार्वजनिक यातायात सडकमा नदेखिएपछि कर्मचारी, विद्यार्थी तथा दैनिक ज्याला मजदुरी गरेर साँझ बिहानको छाक टार्ने आम सर्वसाधारणले निकै सास्ती खेप्नु पर्यो। कार्यालय जानेदेखि आफ्नो कामका लागि सार्वजनिक यातायातको प्रयोग गर्ने धेरै यात्रुहरूले उभिएर सवारी साधन कुरिरहे। केही सिप नलागेपछि कोही घर फर्किए भने धेरै मानिसहरू हिँडेरै भए पनि गन्तव्यतिर जानुपर्ने अवस्थाको सृजना भयो। आम सर्वसाधारण भने जेठको गर्मीमा डढिरहेका बेला सङ्घर्षरत यातायात व्यवसायी पक्ष र सरकार भने छलफलको नाममा सिंहदरबारको हलभित्र एसीको चिसो हावामा मस्त थिए। आइतबार काठमाडौँको माइतीघर बानेश्वर सडक खण्ड तताएका यातायात व्यवसायीले सोमबार भने देशभर यातायात बन्दको घोषणा गरे। यसको मुख्य जिम्मेवार को हो भन्ने प्रश्न धेरैको मनमा उब्जियो। प्रदेश सरकारले राइड सेयरिङको नाममा निजी प्रायोजनको लागि खरिद गरिएका सवारी साधनलाई भाडाका सवारी साधन सरह प्रयोग गर्न दिने गरी कानुन निर्माण भइरहेको भन्दै यातायात व्यवसायीहरूले यो आन्दोलन छेडेका हुन्। यता तीनकुने घटनापछि सरकारमाथि आक्रामक देखिएका राजसंस्था पक्षधरहरूले आयोजना गर्ने नियमित जसो आन्दोलनले पनि उपत्यकाका आम सर्वसाधारणले सास्ती भोग्नु परिरहेको छ। केही समय यता काठमाडौँ उपत्यकाका सडकहरूमा विभिन्न समस्या लिएर सरकारको ध्यानाकर्षण गर्न भन्दै आन्दोलन भइरहेका छन् भने संसदमा पनि सरकारको चर्को विरोध भइरहेको छ। व्यवस्था बदलिए पनि जनताको अवस्था नफेरिएको भन्दै राजनैतिक दल र सरकारप्रति जनताको असन्तुष्टि बढ्दै गएको छ। विभिन्न पेसा र व्यवसायमा आबद्ध सङ्घ सङ्गठन, समूह र व्यक्तिहरूले सडक तताइरहेका बेला राजनैतिक मुद्दा र माग राखेर दलहरूले पनि आन्दोलनका नाममा सडक नै रोज्ने गरेका छन्। केही समय पहिले मात्रै चिकित्सक, शिक्षकसहित लघुवित्त र सहकारी पीडितहरूले पनि आफ्ना माग राख्नका लागि सडकमै उत्रिनुको विकल्प देखेनन्। यद्यपि आम सर्वसाधारणका समस्या भने 20 को 19 सम्म पनि झरेका छैनन्।
सरकारप्रति जनताको भरोसा र विश्वास टुट्दै गएको विश्लेषण अहिले हुन थालेको छ। एकपछि अर्को समूह र दलहरूले सडक रोजिरहेका बेला सरकारमाथि असन्तुष्ट पक्षसँग वार्ता र संवादबाट समाधान खोज्नुको साटो अरूलाई पनि उत्तेजित पार्ने काम भएको देखिन्छ। आन्दोलनले कसैलाई पनि राम्रो गर्दैन। अझ सबैभन्दा बढी सर्वसाधारण र गरिखाने वर्ग समस्यामा पर्ने गरेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामी, काठमाडौँ।
काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात बन्द भएपछि त्यसको असर सर्वसाधारण यात्रुहरूमा परेको छ। यातायात व्यवसायीहरूले विभिन्न माग राख्दै सार्वजनिक यातायात बन्द गरेपछि सोमबार सर्वसाधारण यात्रु मारमा परेका हुन्। सार्वजनिक यातायात बन्द भएपछि राइड सेयरिङ कम्पनीहरूले समेत सर्वसाधारणलाई पैसा बढाएर ठगी गरेका छन्। एक रिपोर्ट।
सार्वजनिक यातायात बन्द भएपछि काठमाडौँ उपत्यकाका आम सर्वसाधारण यात्रुहरू निकै मारमा परेका छन्। यातायात व्यवसायीले काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात बन्द गरेपछि आम सर्वसाधारण यात्रुहरू निकै मारमा परेका हुन्। त्यो सँगै यही समयमा राइड सेयरिङ कम्पनी इनड्राइभ, पठाउ लगायतका कम्पनीहरूले सर्वसाधारण यात्रुहरूलाई ठग्ने समेत गरेका छन्।
अब समस्या त अब कहीँ हिन्डुल गर्नुपर्ने, यसो इमर्जेन्सी केही काम हुन्छ, त्यस काममा जानको लागि नि अब सार्वजनिक यातायात छैन। नभएपछि हामीले अब पठाउ यताउता गर्नुपर्ने। आज पठाउले धेरै नै लुटेकै अवस्था गरिरहेछ कि।
समस्या त परेकै हुन्छ नि। अब जस्तै अब पैसा हुनेलाई त ठिकै छ, जति हालेर पनि हाल्छ। अब नहुने सर्वसाधारणलाई त धेरै नै अब उनीहरूलाई आर्थिक नै रूपमा गाह्रो पर्छ। भनेको रेटले अब तोकेर आएका हुन्छन्, अब नहुँदाखेरि अप्ठ्यारोमा परिन्छ।
म उता सल्लाहकारी जान हिँडेको, अहिले यताबाट जान पनि हिँडेर जाउँ भने यो चाहिँ 3-4 घन्टा लाग्छ। सार्वजनिक यातायात भेटिरहेको छैन, आज बन्द गरिरहेछ सार्वजनिक यातायात। अब पठाउमा जाउँ भने विद्यार्थी मान्छे पैसा हुँदैन, पठाउले पनि फेरि हिजो अस्तितिर सल्लाहकारी जान 100, 200, 150 लाग्थ्यो, आज पठाउमा सर्च गऱ्यो भने 300-400 रुपियाँ लगिरहेछ। त्यही भएर अब आज कसरी जाने भन्ने विषयमा अहिले कन्फ्युजिङमा छु कि।
पठाउ इनड्राइभ त सर गरेको यहाँ त 2-3 गुणा छ खै देखाउँछ यहाँ त। अब कसरी जानु र यत्रो त पैसै छैन जिपमा।
न छिटो खोलिदिनु कि त सबै बन्द गरिदिनु कि त सबै खोलिदिनु पर्यो, हामीलाई पनि सजिलो हुन्छ। पैसा त लिन्छ नि आम्मा, डेन्जर यही हो त, मौका त यही हो, अनि धेरै पैसा त लिइहाल्छ नि।
आम नागरिकहरूले, कर्मचारीहरूले समयमा कार्यालय पुग्न सकेका छैनन्, समयमा गन्तव्य पुग्न कठिन भएको छ। पैदल यात्रा यो प्रचण्ड गर्मीमा पैदल यात्रा गर्दै गन्तव्यमा जानुपर्ने अवस्था पनि भएको छ। यो समस्यालाई सरकारले छिटोभन्दा छिटो समाधान गर्न नसके त्यसको प्रत्यक्ष प्रभाव र त्यसको असर नागरिकमा झन पर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
संस्कार सिक्ने र सिकाउने हो। लोकतन्त्र भनेको नागरिक अधिकारको रक्षा गर्ने संस्कारयुक्त प्रणाली पनि हो। सरकारको काम गर्ने शैली नै अलोकतान्त्रिक भयो भने नागरिकले के सिक्छन्? सामान्य विरोध गर्दा देशको पूर्व सांसद, मन्त्री र फरक विचार राख्ने राजनैतिक दलका नेता र कार्यकर्ताको साथै आम नागरिकमाथि प्रहरी हस्तक्षेप गर्नु लोकतान्त्रिक संस्कार विपरीतको कार्य हो। एक रिपोर्ट।
हाम्रो संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राजनैतिक प्रणाली अंगीकार गरेको छ। यस प्रणालीले हरेक नागरिकलाई भेला जम्मा भएर सरकारको विरोध गर्ने छुट दिएको छ। यसको उपयोग अहिले सबैले गरिरहेका छन्। यसै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा काठमाडौँमा अहिले गणतन्त्रको विरोध र संवैधानिक राजतन्त्रको पुनर्स्थापनाको मागसहितको आन्दोलन भइरहेको छ। राप्रपाले गणतन्त्र दिवसका दिन जेठ 15 गतेदेखि फेरि दोस्रो चरणको आन्दोलन सुरु गरेको हो। विरोधकै क्रममा जेठ 18 गते आइतबार काठमाडौँको नारायणचौर अर्थात् नक्साल भाटभटेनी क्षेत्रबाट राप्रपा नेपालका अध्यक्ष कमल थापामाथि प्रहरी हस्तक्षेप भयो। प्रहरीले थापालाई झ्यानकुटी पार्दै सडकमा घिसार्यो। थापाले प्रहरीलाई अपशब्द बोलेका थिएनन् भने अभद्र व्यवहार पनि गरेका थिएनन्। तर प्रहरीले भने राप्रपा नेपालका अध्यक्ष थापालाई सडकमा घिसारेर अभद्र व्यवहार नै गर्यो। यो काम हाम्रो संविधानको मूल्य र मान्यता विपरीतको हो। राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत पक्राउ परेका 7 जनालाई सरकारले रिहा गरेपछि थापाले सामाजिक सञ्जालमा बर्बरतापूर्ण व्यवहारका लागि प्रधानमन्त्री र गृहमन्त्रीलाई धन्यवाद सहितको व्यङ्ग्य लेखेका छन्। सरकारले यो तथ्य बुझ्न आवश्यक छ। दमन र निषेधको राजनीतिले आन्दोलन कमजोर होइन, झन बढ्छ। आन्दोलनकारीबाट कुनै अप्रिय घटना हुन नदिन सुरक्षा संयन्त्र 24 घण्टा तैनात गर्नुपर्छ। तर आन्दोलनकारीले तोडफोड गरेमा आयोजकलाई तिराउने र भराउने व्यवस्था कडाइका साथ कार्यान्वयन पनि गर्नुपर्छ। आन्दोलन नै गर्न नदिने काम लोकतन्त्रमा सरकारले गर्नुहुन्न। नागरिकको साथ पाएसम्म जसले पनि शासन चलाउने हो। सत्तामा बस्नेले नागरिकको साथ पाउने असल काम गर्न सक्नुपर्छ। जनहितमा काम गरे मात्र सरकारले नागरिकको साथ पाउँछ। सुरक्षा संयन्त्रका भरमा सत्तामा बस्ने सोच लोकतन्त्रका लागि लडेका राजनैतिक दलको नेतामा आयो भने त्यसले नागरिकको साथ गुम्न सक्छ। सरकार चलाउने एमाले, काङ्ग्रेस र माओवादीका नेताले आफ्ना घोषणापत्रमा लेखिएका कुन कुन विषय पूरा भए, कुन कुन भएका छैनन् भनेर आजसम्म विचार विमर्श नगर्नु उनीहरूको ठूलो कमजोरी हो। राजनैतिक दलका गुट र उपगुट बलियो बनाउन राज्य दोहन गरिरहने वर्तमान सरकारको शासन शैलीप्रति नागरिक खुसी छैनन्। नागरिक व्यवस्थाको विरोधमा नभई अवस्थामा सुधार ल्याउनु पर्ने पक्षमा देखिएका छन्। घुमीफिरी तीन दलका तीन शीर्ष नेताको बन्धकबाट देश मुक्त भई व्यवस्थापिका संसदबाट नयाँ अनुहार देशको प्रधानमन्त्री बनोस् भन्ने आम नागरिकको चाहना छ। विगत लामो समयदेखि देशमा सुशासन छैन। राजनैतिक दलको उद्देश्य भनेको नागरिकको हित गर्नु नै हो। राजनैतिक दलका नेता र सरकारले शासन शैलीमा सुधार गरेर नागरिकको आवाज सुन्न सक्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट। स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानका अध्यक्ष शिवहरि खनालले नेपाललाई शान्ति क्षेत्र घोषणाका लागि राजा वीरेन्द्रले गरेको प्रयासलाई पूरा गर्न आवश्यक रहेको बताउनु भएको छ। स्वर्गीय राजा वीरेन्द्रको 24औं स्मृतिको अवसरमा सोमबार जावलाखेल स्थित शालिगमा माल्यार्पण गर्दै उहाँले राजनैतिक अस्थिरता र ध्रुवीकरण बढिरहेको तथा शान्ति र अमनचैन खलबलिएको दावी गर्नुभयो। अहिलेको अवस्थामा राजा वीरेन्द्रको शान्ति अभियानको आवश्यकता र सान्दर्भिकता समेत बढ्दै गएको उहाँको भनाइ छ। समुदायमा द्वन्द्व र युद्ध बढिरहेको अवस्थामा विश्व शान्तिका अभियन्ता राजा वीरेन्द्रको शान्ति अभियानलाई सबैले अनुसरण गर्न सके शान्ति स्थापना सम्भव हुने अध्यक्ष खनालको भनाइ छ।
नेपाललाई शान्ति क्षेत्र घोषणाका लागि राजा वीरेन्द्रले गर्नुभएका प्रयासलाई पुरा गर्न सबैको सहयोग र प्रण आवश्यक भएकाले प्रतिष्ठान सबैलाई एकाबद्ध हुन आग्रह गर्दछ। आज एकातिर राजनीति स्थिरता र ध्रुवीकरण बढिरहेको छ, अर्कोतर्फ शान्ति र अमन चैन खलबलिएको अवस्था छ। यस्तो अवस्थामा राजा वीरेन्द्रको शान्ति अभियानको आवश्यकता सान्दर्भिकता झन बढ्दै गएको छ। वीरेन्द्र शान्ति सँगसँगै विकास प्रेमी राजाको पनि पहिचान बनाएका राजा हुन्। आजको विश्वका विभिन्न देशहरूबीच द्वन्द्व र युद्ध बढिरहेको अवस्थामा विश्व शान्तिका अभियन्ताका राजा वीरेन्द्रको शान्ति अभियानलाई सबैले अनुसरण मात्र गर्न सकियो भने पक्कै पनि शान्ति स्थापना सम्भव छ।
उहाँले दरबार हत्याकाण्ड भएको 24 वर्ष पूरा हुँदा पनि अझै गुपचुप र रहस्यमय नै हुनु विडम्बना भएको बताउनुभयो। हत्यारा पत्ता लगाई सत्य तथ्य यथार्थ नेपाली जनता समक्ष ल्याउन समेत उहाँले माग गर्नुभयो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वर्षा र सहकालका देवताका रूपमा पुजिएका करुणामय अर्थात् रातो मच्छिन्द्रनाथ 10 वर्षपछि बुङमती स्थित आफ्नै मन्दिरमा प्रतिस्थापन भएको छ। 2072 सालको महाभूकम्पबाट पूर्ण रूपले क्षतिग्रस्त बनाएको रातो मच्छिन्द्रनाथको मन्दिर पुनर्निर्माण हुन नसकेर विगत 10 वर्षदेखि करुणामय पार्टीमा बस्न बाध्य भएको हो। एक रिपोर्ट।
बौद्धहरूले पद्मपाणि बोधिसत्व र हिन्दू धर्मावलम्बीहरूले गोरखनाथको गुरुको रूपमा पूजा गर्ने रातो मच्छिन्द्रनाथको आइतबार भोटो जात्रा सम्पन्न भएपछि दक्षिणायन हुने परम्परा अनुसार बुङ्गमती लगिएको थियो। बुङ्गमतीमा पुगेपछि पुनर्निर्माण सम्पन्न भएको मन्दिरमा करुणामयलाई स्थापना गरिएको हो। करुणामयको मन्दिरमा पुनर्स्थापनासँगै भक्तजनहरूमा भने खुसीको लहर छाएको छ।
एकदम खुसी खुसीलाई सिमाना मर्का 90 वर्ष त गुलमुसी 10 वर्ष त्यहाँ ढुङ्लो पार्टी चनाचौँ एकदम दुःख लगे जो थो देव गुले खिरे हामीले सोया गाह गबले खिरै याक्न प्यारोन देग्ले चनाचौँ थो पार्टी चन माने दुःख लगे जो आथो एकदमै 10 वर्ष बाद खुवाउँदा एकदमै खुसी लाग्यो जो ज्या पेन बिचा तक म पिउसी जिमी तुरन्त कने कुने वया छैका।
एक दशकपछि चाहिँ रातो मच्छिन्द्रनाथ आफ्नै निवासमा फर्किनु भयो, त्यसमाथि हामी एकदमै धेरै खुसी छौँ। अनि त्यसैले आज त भेट्नै पर्यो भनेर आएको। हजुर, भगवान्ले आफै तानेर बोलाउनु भयो। तर सुरुमा चाहिँ अब यस्तो भयो, प्राकृतिक प्रकोपलाई हामीले छेक्न सक्दैनौँ, त्यसको कारण चाहिँ यस्तो अवस्थामा आयो। तर त्यसपछिको एक्सन भनेको चाहिँ हामी गभर्मेन्टलाई भन्दा पनि हामी आफै सिटिजनहरू पनि रेस्पोन्सिबल छौँ जस्तो लाग्छ।
रातो मच्छिन्द्रनाथ मन्दिर श्रीलङ्का सरकारको रु 5 करोड आर्थिक सहयोगमा पुनर्निर्माण सुरु गरिएको थियो। तर उक्त सम्झौता खारेज भएपछि 2077 साल असार 22 गते उपभोक्ता समिति र पुरातत्व विभागबीच रु 3 करोड 21 लाखको सम्झौता भएर काम अघि बढेको थियो। लगभग 1300 वर्षअघि शिखर शैलीमा निर्माण भएको रातो मच्छिन्द्रनाथ मन्दिर पुनर्निर्माणको काम 2078 असार मसान्तसम्म सम्पन्न गरिसक्नुपर्ने सम्झौता भए पनि विभिन्न विवादले गर्दा 2082 साल ज्येष्ठ महिनामा मात्र सम्पन्न भएको हो। मन्दिर पुनर्निर्माणमा 1300देखि 1400 वर्ष पुराना मेट, कार्नेस लगायतका वस्तुहरूको प्रयोग भएको उपभोक्ता समितिले जनाएको छ।
कार्यको हिसाबले गर्ने हो भने पुनर्निर्माणको तर्फबाट हामीले विभागसँग सम्झौता भए अनुसारको यो लगभग लगभग मन्दिरको काम सकि नै हाल्यो। अब हामीले तपाईँ देख्नुहुन्छ यो एउटा हाम्रो पार्टी बाँकी छ, यो आरती फल्चा भन्छौँ, त्यो एउटा लागि पनि अहिले हाम्रो कामदारहरू आएर चाहिँ अहिले तदारुकका साथ यहाँ उहाँहरूले गरिराख्नु भएको छ। यो एउटा काम बाँकी छ र थोरै रूपमा हामीले यो जुन यो मन्दिरको यो जुन हामीले ढुङ्गा ओछ्याएका छौँ त्यसमा चाहिँ हामीले के भन्छ त्यसलाई त्यो थोरै अरू फिनिसिङ थोरै त्यो जाम नभएको भएर अहिले हामी यो पार्टी सक्ने बित्तिकै त्यो पनि काम गर्छौँ।
करिब 1300 वर्ष पुरानो रातो मच्छिन्द्रनाथ करुणामय बुङ्गदेवको रथजात्रा काठमाडौँ उपत्यकाको सबैभन्दा लामो र महत्त्वपूर्ण जात्रामध्ये एक हो। यो जात्रा वर्षा र समृद्धिको प्रतीक मानिन्छ। महाभूकम्पपछि प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको बुङ्गमतीमा रहेको रातो मच्छिन्द्रनाथको मन्दिर पुनर्निर्माणको शिलान्यास गरेका थिए। तर पुनर्निर्माणमा भएको ढिलाइले बुङ्गमतीका बासिन्दा तथा भक्तजनहरू निराश भएका थिए। उनीहरूले यसमा प्रशासनिक कमजोरी र राजनीतिक हस्तक्षेप भएको बताइरहेका छन्।
एउटा चाहिँ नि नेपाल सरकारको नीति नियम नै छैन, उहाँ चाहिँ असक्षमता नै चाहिँ नि हामी भन्छौँ। किनभने त्यहाँ जति पनि आएका छन् मै हुँ भन्ने मात्रै छ, तर सम्पदा बचाउने चिजतिर चाहिँ लागेको चाहिँ मैले कहीँ पनि पाएको छैन। त्यसमध्ये एउटा यो करुणामयको यो मन्दिरमा पनि परेको छ। यसमा टेन्डर दिनु भनेको सम्पदालाई टेन्डरमा चाहिँ परिणत गर्नु भनेको यो बिगार्नु हो। उहाँसँग सम्पदा सम्बन्धी ज्ञानै नभएको मान्छेलाई यो दिनु भनेको हुँदैन। यहाँ यसलाई चाहिँ पहिले चाहिँ नि बनाउन सकिने थियो, यो 10 वर्ष नलाग्ने जुन चाहिँ नि लागेकै ठेक्काले गर्दाखेरि भएको हो। यसलाई साँच्चै हो नेपाल सरकारले अहिले चाहिँ एउटा चाहिँ विनियम नै परिणत गर्नुपर्छ कि।
नेपाल सम्बत 546 अर्थात् 1300 वर्ष अघि भक्तपुरका राजा नरेन्द्रदेव र काठमाडौँका तान्त्रिक गुरु बन्धुदत्त आचार्य र ललितपुरका ललित किसानले करुणामय बुङ्गदेवलाई नेपालमा ल्याएको किंवदन्ती छ। रातो मच्छिन्द्रनाथलाई उपत्यकामा ल्याएपछि करुणामयलाई राख्न ललितपुरमा मच्छिन्द्र ग्राम अर्थात् बुङ्गमतीको निर्माण गरी उत्तरायणमा बुङ्गमतीमा र दक्षिणायनमा पाटन तहवालमा 6-6 महिना राख्ने गरी करुणामयलाई व्यवस्थापन गरिएको थियो। यसरी स्थापना गरिएको परम्परालाई निरन्तरता दिने क्रममा 10 वर्षपछि रातो मच्छिन्द्रनाथको पुनर्स्थापनाले स्थानीय जनताको सांस्कृतिक र धार्मिक जीवनमा पनि नयाँ उत्साह, ऊर्जा र खुसी ल्याएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सोडारीले 1,08,38,302 रुपियाँ गैरकानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले सोमबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। सुदूरपश्चिम प्रदेशका तत्कालीन मुख्यमन्त्री तथा भौतिक पूर्वाधार विकास मन्त्री सोडारीले पदीय मर्यादा विपरीत कार्य गरी गैरकानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको भनी उजुरी परेपछि अनुसन्धान अख्तियारले अनुसन्धान अघि बढाएको थियो। अख्तियारले सोडारीले सार्वजनिक पद धारण गरेको मिति 2074 माघ 7 गतेदेखि 2079 फागुन 10 सम्मको जाँच अवधिमा उनले गरेका आय आर्जनको अनुसन्धान गरेको थियो। अनुसन्धान हुँदा उक्त अवधिमा उनको वैधानिक आय 85,51,334 रुपियाँ 92 पैसा देखिएको थियो। सोडारीले सार्वजनिक सेवाको पदमा रहँदाको बखत अख्तियारको दुरुपयोग गरी गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको स्रोत नखुले सम्पत्तिबाट श्रीमती गीता सोडारी तथा छोरा बबी सोडारीको नाममा जग्गा खरिद, घर निर्माण गरेको पनि अख्तियारले जनाएको छ। यसैकारण सोडारीको श्रीमती र छोरालाई भ्रष्टाचार गरी आर्जन गरेको सम्पत्ति जफत गर्ने प्रयोजनार्थ मात्र प्रतिवादी बनाइएको अख्तियारले उल्लेख गरेको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानून व्यवसायीहरूबाट हुने अनुशासनहीन कामलाई सरकारले रोक्ने बताउनु भएको छ। कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै मन्त्री चौरसियाले कानून व्यवसायीले अनुशासनहीन काम गरेको पाइएमा सरकारले कारवाही गर्ने बताउनु भएको हो। नेपाल कानून व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2081 मा कानून व्यवसायीले आफ्नो पक्ष बाहेकको अर्को पक्षसँग कुनै साँठगाँठ गर्ने वा गोप्य कुरा तथा सूचना अरूलाई प्रवाह गरेमा कारवाही गरिने व्यवस्था गरिएको उहाँको भनाइ छ।
अधिवक्ताहरूले लिने शुल्कलाई पारदर्शी ढङ्गले लिने व्यवस्था गरिएको छ वित्तीय संस्था मार्फत। त्यसमा ट्याक्सहरूको जुन ल्याप्सेस भइरहेको थियो त्यो पनि ल्याप्सेस अब कम हुन्छ र कानुन व्यवसायीबाट हुने अनुशासनहीन कार्यलाई पनि रोक्ने प्रयास गरिएको छ। त्यस्तो काम कुनै कानुन व्यवसायीले आफ्नो पक्ष बाहेकको अर्को पक्षसँग कुनै साँठगाँठ गरेर अथवा कुनै गोप्य कुरा सूचना अरूलाई प्रवाह गरेमा त्यसको अनुशासनहीनताको सम्बन्धमा पनि कन्ट्रोल गर्ने प्रयास गरिएको छ। कानुन व्यवसायीले त्यस्तो गरेमा निलम्बन, उसको लाइसेन्स निलम्बन गर्ने, कारवाही गर्ने, अब त्यो व्यवस्था गरिएको छ। र कानुन व्यवसायीमाथि पनि हुने अनुशासनहीन व्यवहार, अमर्यादित व्यवहारलाई पनि कडा कारवाही गर्ने व्यवस्था गरिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ध्रुव बहादुर प्रधानले न्याय किन्न पाइन्छ भन्ने विषयलाई नियन्त्रण गर्नुपर्ने बताउनुभयो। अहिले पीडित पक्षहरूले न्याय किन्न पाइन्छ भन्ने विषयलाई नियन्त्रण गर्न शुल्क निर्धारण गर्ने गरी विधेयक आएको बताउँदै यो अत्यन्तै महत्त्वपूर्ण रहेको सांसद प्रधानको भनाइ छ। उहाँले सम्पन्नता नभएका पीडितहरूले न्यायको अनुभूति गर्ने अवस्था नरहेको बताउँदै वकिल तथा अधिवक्ताले लिने शुल्कलाई पारदर्शी बनाउने गरी विधेयक तयार भएको बताउनुभयो।
अहिले पीडित पक्षहरूले न्याय किन्न पाइन्छ भन्ने जुन कुराहरू छन् त्यसलाई नियन्त्रण गर्नको लागि पनि, सम्बोधन गर्नको लागि पनि यसमा व्यवस्था गरेर जुन चाहिँ यसको शुल्कहरू निर्धारण गर्ने जुन प्रयास गरिएको छ त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। वास्तविक रूपमा पीडित पक्ष जोसँग सम्पन्नता छैन उसले न्याय पाइरहेको छ भन्ने कुरो धेरै कुरो अनुभूति गर्न सक्ने अवस्था भएन।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाल कानून व्यवसाय परिषद दोस्रो संशोधन विधेयकलाई समितिमा धेरै होल्ड गर्न नहुने बताउनुभयो। उहाँले विधेयकमाथि छलफल गर्दै जाँदा जति समय मागे पनि विधेयकलाई समितिमा लामो समय होल्ड नगरी अगाडि बढ्ने कार्य तालिका बनाउनु पर्नेमा जोड दिनुभयो। समग्र परिस्थिति र सबैको अनुकूलतामा समितिको बैठक बोलाएर विधेयकमाथि छलफल गराउन पनि उहाँले सभापति समक्ष आग्रह गर्नुभयो।
अब छलफल गर्दै जाँदाखेरि बैठक 7, 8, 9, 11 कति पुग्छ एउटा विषय हो। यसलाई चाहिँ मान्य सभापतिज्यूसँग पनि मेरो अपिल र आग्रह के छ भने यसलाई लामो समय समितिमै यो विधेयक होल्ड नहुने गरी अगाडि बढ्ने गरेको कार्यतालिका बनाउँ। त्यसको लागि अब इमिडिएटली अब मान्य सभापतिज्यूको समग्र परिस्थिति, समयको अनुकूलता, संसदको बैठकहरू पनि छन्, त्यो पनि ख्याल गरेर कहिलेकाहीँ बिहान 1 बजीदेखि संसद हुन त सामान्यतया हामी 11 बजीदेखि नै बोलाएको कारणले गर्दा कतिपय हामीलाई संसद चलेको दिन बैठक बस्न गाह्रो चाहिँ छ। तथापि समय उपलब्ध हुँदाखेरि हामीले यो चाहिँ बैठक निरन्तर राखेर टुङ्ग्याउने गरी अगाडि बढाउँ भन्ने मेरो आग्रह छ।
विधेयकलाई महत्त्वपूर्ण ठानेर छलफलका कार्यक्रम समेत अगाडि बढाउन सचेतक बर्तौलाले आग्रह गर्नुभयो।
अर्थ मन्त्रालयका सहसचिव सेवन्तक पोखरेलले बैंक तथा वित्तीय संस्था सम्बन्धी माफिया विधेयकमा डिजिटल करेन्सीदेखि डिजिटल कारोबारलाई नियमन गर्ने बताउनु भएको छ। सोमबार अर्थ समितिमा भएको माफिया विधेयक सम्बन्धीको छलफलमा उहाँले डिजिटल करेन्सी, डिजिटल ब्याङ्किङ जस्ता विषयहरूलाई नियमन गर्नुपर्ने भएकाले तिनलाई सम्बोधन गर्ने गरी विधेयक ल्याइएको बताउनु भएको हो।
यो जुन विधेयकको चाहिँ ड्राफ्टिङ हुँदै थियो त्यतिखेर चाहिँ प्रकाश शरण महत अर्थमन्त्री हुन्थ्यो। यहाँ संसदमा पेश गर्ने बेलामा वर्षमान पूर्ण हुनुहुन्थ्यो भनेदेखि अहिले चाहिँ यसको विषयमा चाहिँ अब चाहिँ अहिले वर्तमान अर्थमन्त्रीज्यूले चाहिँ यो विषयमा छलफलमा भाग लिँदै हुनुहुन्छ भनेदेखि एउटा चाहिँ मान्य सभापतिज्यूलाई मेरो अनुरोध के छ भनेदेखि यो राष्ट्र ब्याङ्कबाट बोर्डबाट पास गरेर चाहिँ अर्थ मन्त्रालय आयो, त्यहाँ चाहिँ अब चरण चरणमा छलफल भइरहेछ भएको छ भनेदेखि भोलि जतिपय जस्तै अब फेरि चाहिँ यसलाई पुनर्लेखन गर्ने हो कि अथवा चाहिँ हजुरले अघि चाहिँ जुन सुझावको नै मर्जी भएको छ, किनभने राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको त अब कानुन मन्त्रालयको पनि सहमति भरे गरेको छ, किनभने हाम्रो धारणा त त्यही नै हो।
यस्तै अर्थ समिति सभापति सन्तोष चालिसेले 14%बाट 7%मा ब्याजदर झर्दा पनि बैंकमा कोही पनि पैसा लिन नजानु चिन्ताको विषय भएको बताउनुभयो। तरलता ठूलो मात्रामा रहेको बताउँदै उहाँले बेदी पुर्याउने नाममा बैंकले समेत ऋण लिन जानेहरूलाई दुःख दिने गरेको बताउनु भएको छ।
साना उद्योगीहरूलाई चाहिँ तपाईँको चाहिँ प्राथमिकतामा राख्ने, दूर दराजका मान्छेहरूलाई पनि काम गर्न खोज्नेलाई मात्रै तपाईँको चाहिँ घर जग्गाको चाहिँ मूल्याङ्कनको आधारमा होइन, त्यसको क्षमता र त्यहाँको चाहिँ प्राकृतिक एउटा चाहिँ हिसाबले पनि गर्न सकिन्छ। अब अरू देशमा त तपाईँको प्रमाणपत्रको आधारमा चाहिँ लोन दिइन्छ, विश्वास गरिन्छ, एउटा क्यापेबल व्यक्तिको प्रमाणको आधारमा पनि दिने गरेको छ। त्यो त अब मैले गभर्नर सरलाई यो कुरो भन्नु पर्दैन। त्यसकारण हाम्रो मुलुकको यथास्थितिलाई चाहिँ मध्यनजर गरेर यो लकलाई खुलाउने कि गरी चाहिँ आओस् भन्ने अर्थ समितिको चाहिँ नि सुझाव दिन चाहन्छु।
नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले नोटमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिर राख्न प्रस्ताव गर्नुभएको छ। उहाँले आफू राजावादी नभए पनि नेपालको एकीकरण गर्ने व्यक्तित्वको तस्बिर नोटमा राख्नु उचित हुने बताउनुभयो।
म राजावादी होइन, राजतन्त्र फाल्न लडेको मान्छे हुँ। तर पृथ्वीनारायण शाहलाई राजावादीले मात्रै मान्ने होइन, सबै नेपालीले मान्नुपर्छ र पृथ्वीनारायण शाहको नोटमा तस्बिर अङ्कित गर्ने कामको थालनी गर्नुपर्छ। पृथ्वीनारायण शाहकै तस्बिर छैन के नोट? एकीकरण पृथ्वीनारायण शाहले ठुलो देशको राजा हुनलाई रजौटाबाट चाहिँ ठुलो देशको राजा हुनलाई थाल्नुभयो होला, तर परिणाममा त्यो नेपालको एकीकरण भएको छ। त्यसो भएको हुनाले नेपालको एकीकरणकर्ताको नोटमा तस्बिर छाप्ने कुराले राष्ट्र ब्याङ्कको इज्जत बढ्छ है, देशको इज्जत बढ्छ।
उहाँले नेपालमा जन्मिएको बुद्धको फोटो समेत नोटमा राख्नुपर्ने तर्क गर्नुभयो। यस्तो गर्न सकेमा नोटको महत्त्व बढाउने उहाँको भनाइ छ।
प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदीय काममा बढी ध्यान केन्द्रित गर्न पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। बानेश्वरमा बसेको संसदीय दलको बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले कर्मचारीहरूले सहयोग गर्छन् भनेर संसदीय गतिविधिलाई नछल्न आग्रह गर्नुभयो। उहाँले बजेटबारे सांसदले राख्नुभएका धारणा सुनेर सोही अनुसारको जवाब दिन समेत आग्रह गर्नुभयो।
भने भोलिबाट छलफल प्रारम्भ हुँदैछ। मान्यज्यूहरूले त्यहाँ तर्कपूर्ण ढङ्गले किन बजेट ठिक छ, तर्कपूर्ण ढङ्गले बजेटको पक्षमा विचारहरू राख्नुपर्नेछ। विरोधीहरूले हामीलाई हो कि क्या हो भन्ने गरी धर्म हुने गरी कुतर्कहरू राख्नेछन्। ती कुतर्कहरूको हामीले खण्डन गर्नुपर्नेछ।
एमाले अध्यक्ष ओलीले आगामी आर्थिक वर्षको बजेटमा तर्कपूर्ण विचार राख्न पार्टीका सांसदलाई निर्देशन दिनुभएको छ। उहाँले तर्कपूर्ण ढंगले बजेटको पक्षमा विचारहरू राख्न निर्देशन दिँदै विरोधीले धर्मर हुने गरी कुतर्क गर्ने भन्दै सचेत रहन आग्रह गर्नुभयो। कुतर्कको दरिलो गरी खण्डन गर्न आग्रह गर्नुभयो। पार्टीका सांसदलाई तथ्य तथ्याङ्क सहित खण्डन गर्न अध्यक्ष ओलीको निर्देशन छ।
दह्रो गरी खण्डन गर्नुपर्नेछ, तर्कयुक्त ढङ्गले खण्डन गर्नु, तथ्य तथ्याङ्क सहित खण्डन गर्नुपर्नेछ। र त्यसका निम्ति आज तत्सम्बन्धमा मान्यज्यूहरूले आफैले पनि विचार बनाउनै भएको छ, अध्ययन गर्ने भएको छ बजेटको।
प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले देश विकास र सुशासन बाहेक सरकारको ध्यान अन्यत्र नभएको समेत स्पष्ट पार्नु भएको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमण पूरा गरी सोमबार स्वदेश फिर्ता हुनु भएको छ। उहाँ सोमबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्वदेश फर्किनु भएको हो। उहाँ जेठ 1 गते नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन भ्रमणमा जानुभएको थियो। उहाँसँगै नेकपा एमाले विदेश विभाग प्रमुख रघुवीर महासेठ, उद्योग मन्त्री दामोदर भण्डारी लगायत रहनु भएको थियो। पूर्व राष्ट्रपति भण्डारीको चीन भ्रमण फलदायी र उपलब्धिमूलक रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बताउनु भएको छ। मन्त्री भण्डारीका अनुसार भ्रमणका क्रममा पूर्व राष्ट्रपति भण्डारीले चिनिया उपराष्ट्रपति हान चेङ, सीपीसीका विदेश विभाग प्रमुख लिउ जियाङचाओ लगायत उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता गर्नुभएको थियो। भ्रमणको क्रममा चीन नेपाल बीचको द्विपक्षीय सहयोग आदान प्रदान, सांस्कृतिक सम्बन्ध, अर्थ कूटनीति लगायतका विषयमा छलफल भएको मन्त्री भण्डारीले जानकारी दिनुभयो। उहाँले चीन नेपाल बीचमा विगतमा भएका समझदारी एवं सम्झौता कार्यान्वयनका विषयमा पनि छलफल भएको तथा चिनिया पक्षले विगतमा भएका समझदारी कार्यान्वयनका लागि प्रतिबद्धता व्यक्त गर्नुभएको जानकारी दिनुभएको छ।
दुई देशबीचका साझा मान्यताहरू, सम्झौताहरू, समझदारीहरूलाई पुनर्ताजगी गर्ने एउटा सद्भाव भ्रमणको रूपमा पनि यो भ्रमण रह्यो। यसले एउटा नयाँ ताजगी पनि आएको छ। हाम्रा सांस्कृतिक सम्बन्धहरू, आर्थिक कूटनीतिहरू र द्विपक्षीय हितका सन्दर्भमा सम्मानज्यू र चीनका उच्च पदस्थ व्यक्तित्वहरू बीचमा छलफल आदान प्रदान भयो।
भण्डारीले चीनमा पाएको उच्च स्तरको सम्मानपछि नेपालमा वाम शक्ति एकीकरण नेतृत्व स्वीकार्यतालाई चीनले सकारात्मक रूपमा लिएको विश्लेषण हुन थालेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले केही व्यक्तिहरूको हातमा ऋण गएको आशंका व्यक्त गर्नुभएको छ। बैंक तथा वित्तीय संस्थान सम्बन्धी विधेयक बाफिया माथिको छलफलमा उहाँले बाफिया सम्बन्धी कानून बनाउँदा सांसदहरूले विचार पुर्याउन जरुरी रहेको बताउनुभयो। हालैको अध्ययनले 19,40,000 ऋणी मध्ये 0.01%ले 3.9% ऋण प्रयोग भएको उहाँको भनाइ छ। ऋण प्रवाहको प्रक्रिया हेर्दा ऋण एक हदसम्म केन्द्रीकृत हुँदै गएको हो कि भन्ने आशंका रहेको बताउँदै यसलाई पनि सांसदहरूले हेर्नुपर्ने गभर्नर पौडेलको भनाइ छ।
केही व्यक्तिको हातमा धेरै ऋण गएर केन्द्रित भयो कि भन्नेमा चाहिँ छ, किनभने यो देशको पैसा भनेको कमन पुल जस्तो भयो र यसलाई चाहिँ सकेसम्म सबैले पाओस् भनेर हामीले गरे हो। बैंकहरूको दायित्व के हो भने बैंकहरूलाई चाहिँ हामीले सर्टेन जिम्मेवारी दिइराखेका छौँ, सर्टेन जिम्मेवारी दिएका छौँ, उनीहरूको म्यानेजमेन्टलाई नै दिएको हुन्छौँ, त्यसको प्रमोटरहरूलाई पनि दिएको हुन्छ, सञ्चालकहरूलाई पनि दिन्छौँ। त्यो जिम्मेवारी भनेको राष्ट्र ब्याङ्क अथवा हामीले नीति निर्माताहरूले दिएको हो। त्यही भएर ब्याङ्क भनेको एक अर्थमा एकदम अनुशासनमा चल्नुपर्ने चिज हो र यसले राष्ट्रिय आवश्यकताहरू पुरा गर्ने गरेर काम गर्ने हो।
कतिपय अहिले देखा परेका चुनौतीलाई कानूनी रूपमा निरूपण गरिनुपर्ने गभर्नर पौडेलको भनाइ छ। कर्जा प्रवाह र ऋणीको हक अधिकारको कुरा सबैभन्दा ठूलो कुरा भएकाले यसलाई स्पष्ट ढंगले बाफियामा परिभाषित गर्नुपर्ने उहाँको भनाइ छ।
विश्व खाद्य स्वच्छता दिवस सप्ताहव्यापी रूपमा मनाइने भएको छ। हरेक वर्ष 7 जुनमा विश्व खाद्य स्वच्छता दिवस मनाउने गरिन्छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले सोमबार पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराएको हो। यस वर्ष पनि विगत झैं खाद्य पदार्थमा स्वच्छता विज्ञानको अपरिहार्यता भन्ने नारासहित दिवस मनाइँदैछ। विभागले 18 गते सुरु भएको कार्यक्रम आगामी 24 गतेसम्म मनाउने भएको हो। पत्रकार सम्मेलनमा बोल्दै विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार विश्वमा हरेक वर्ष अस्वस्थकर एवं दूषित खाद्य पदार्थबाट 2,23,000 मानिसको मृत्यु हुने गरेको बताउनुभयो।
पेड अनपेड दुवै किसिमले तपाईँ विभाग र तपाईँहरू सबैजना सहकार्य गरौँ भन्ने अनुरोध पनि गर्छु। कहिलेकाहीँ हाम्रो बजेटको सीमितताले गर्दाखेरि कहिले कतिपय चिजहरू इच्छा हुन्छ तर प्रसारण गर्न सकिरहेको हुँदैन। कहिलेकाहीँ बजेट हुन्छ भने त्यो हाम्रो बजेटलाई पनि प्रयोग गर्नुहोस् यहाँहरूले, सचेत गराउनलाई, जागरुक गराउनलाई, यो सचेतनासँग सम्बन्धित सन्देशहरू प्रसार गर्नलाई त्यो पनि गरौँ। कहिलेकाहीँ फ्रीमा पनि गरिदिनुहोस् भन्ने अनुरोध हो। फ्रीमा त गर्न हुँदैन, गर्न चाहिँ हुँदैन, तर सहकार्य गरौँ।
विश्व खाद्य स्वच्छता दिवसको अवसरमा विभागले नारा र सन्देशसहितको ब्यानर राख्ने, विभाग परिसर सरसफाई गर्ने, खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कृषि सूचना तथा प्रशिक्षण केन्द्र र काठमाडौँ महानगरपालिकाको कार्यालयको समन्वयमा खाद्य स्वच्छता संवाद कार्यक्रम गर्ने भएको छ। विश्व स्वास्थ्य संगठनको अध्ययन अनुसन्धान अनुसार तरकारी फलफूलमा जीवनाशक विषादीको अवशेष, पशुपक्षी जन्य खाद्य पदार्थमा एन्टिबायोटिक अवशेष, खाद्यान्नमा ढुसी जन्य विषको समस्या रहेको बताइएको छ।
सरकारले कृषि तथा पशु बीमाको प्रिमियम अनुदान बापत 1.5 अर्ब रुपियाँ वितरण गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले बाली तथा पशुधन बीमाको प्रिमियममा अनुदान गराउने कार्यविधि 2081 अनुसार आर्थिक वर्ष 2080-81 मा 1 अर्ब 61 करोड 72 लाख बीमा प्रिमियम अनुदान उपलब्ध गराएको हो। आर्थिक वर्ष 2080-81 मा कृषि बीमा अन्तर्गत 2 अर्ब 2 करोड रुपियाँ बराबर बीमा प्रिमियम संकलन भएको थियो। संकलित प्रिमियम मध्ये सरकारबाट बाली बीमातर्फ 33 करोड 79 लाख र पशुधन तथा मत्स्य बीमातर्फ 1 अर्ब 27 करोड 9 लाख गरी 1 अर्ब 61 करोड 72 लाख रुपियाँ अनुदान उपलब्ध गराइएको आर्थिक सर्वेक्षण 2080-81 मा उल्लेख छ। यस्तै बाली तथा पशुधन बीमा व्यवस्थापन कार्यमा विद्युतीय प्रणालीको सुरुवात भएको छ। चालु आर्थिक वर्ष 2081-82 को फागुनसम्म 89,790 कृषि बीमा लेख जारी भएको छ। पशुपक्षी बीमा बापत 77 करोड 34 लाख र बाली बीमातर्फ 7 करोड 46 लाख गरी बीमित किसानले 84 करोड 80 लाख रुपियाँ प्राप्त गरेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि कृषि तथा पशुपक्षी बीमा कार्यक्रममा साना तथा मझौला किसानको पहुँच विस्तार गरी कृषि तथा पशुपक्षी बीमाको प्रिमियमको अनुदानका लागि 2 अर्ब 23 करोड रुपियाँ विनियोजन गरिएको छ। यसैबीच चालु आर्थिक वर्ष 2081-82 मा संघीय सरकारबाट विनियोजित 36 अर्ब 15 करोड कृषि अनुदान मध्ये फागुनसम्म 11 अर्ब 76 करोड रुपियाँ खर्च भएको आर्थिक सर्वेक्षणमा उल्लेख छ। गत आर्थिक वर्षमा विनियोजित 36 अर्ब 13 करोड 80 लाख मध्ये 29 अर्ब 31 करोड 88 लाख रुपियाँ खर्च भएको थियो। कृषिमा वितरण गरिने अनुदान मध्ये रासायनिक मलमा संघीय सरकारबाट अनुदान जाने गरेको र बाँकी अनुदान भने स्थानीय तहबाट वितरण हुने गरेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ।
किसानले सरकारद्वारा तोकेको चैते धानको न्यूनतम समर्थन मूल्य पाउन सकेका छैनन्। सरकारले चैते धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2869 रुपियाँ तोकेको भए पनि बजार मूल्य 1625 रुपियाँ प्रति क्विन्टलमा समेत धान बिक्री नभएर कुहिने अवस्था आएको छ। यसबाट किसान हतोत्साहित भएको धारणा अखिल नेपाल किसान महासंघले व्यक्त गरेको छ। चैते धानको न्यूनतम सरकारी समर्थन मूल्य प्रति क्विन्टल 2869 रुपियाँ भए पनि हालको बजार मूल्य प्रति क्विन्टल सरदर 1625 मात्र भएको र उक्त मूल्यमा समेत धान बिक्री नभए कुहिने अवस्थाले किसान हतोत्साहित भइरहेको प्रति अखिल नेपाल किसान महासंघको गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। सरकारले औपचारिकताको लागि न्यूनतम समर्थन मूल्य निर्धारण गरिदिने तर खरिद गर्ने व्यवस्था नगरी किसानलाई बारम्बार झुक्क्याउने, हरेक क्षणमा हतोत्साहित निराश बनाउने प्रवृत्ति आपत्तिजनक रहेको महासंघले बताएको छ। 2081 साल फागुन 21 गतेको मन्त्री परिषदको निर्णयले चैते धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2869 रुपियाँ निर्धारण गरेको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
हप्ताको पहिलो कारोबार भएको दिन सोमबार शेयर बजार सामान्य बढेको छ। सोमबार शेयर बजार परिसूचक नेप्से 1.60 अङ्कले बढेर 2694.66 बिन्दुमा पुगेको हो। सोमबार बैंक, जलविद्युत उत्पादन, माइक्रोफाइनान्स, निर्जीवन बीमा र व्यापार समूहको सेयर सामान्य घटेकोमा होटल र लगानी समूहको सेयर 2% भन्दा धेरैले बढेको छ। ओमेगा श्री फार्मास्युटिकल्स र प्योर इनर्जी कम्पनीको सेयर 10%ले बढेको छ भने भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर पनि सबैभन्दा धेरै झन्डै 6.5%ले घटेको छ। सोमबार नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। गएको बुधबार 8 अर्ब 58 करोडको कारोबार भएकोमा सोमबार 314वटा कम्पनीका 2 करोड 20 लाख किता सेयर 9 अर्ब 22 करोड रुपियाँमा किनबेच भएको छ।
नेपालका दुईवटा परियोजनाको लागि 25 करोड 70 लाख अमेरिकी डलर बराबर ऋण स्वीकृत गरेको छ। विश्व बैंकले सोमबार एक विज्ञप्ति जारी गर्दै गएको मे 29 तारिकमा बसेको विश्व बैंक निर्देशक समितिको बैठकले ऋण स्वीकृति गरेको हो। नेपाल विद्युत वितरण प्रणाली सुधार र सिंचाई सेवामा सुधार गरी कृषि उत्पादन बढाउने उद्देश्यको लागि ऋण सुविधा उपलब्ध गराइएको हो। सोमबारको विनिमय दर अनुसार यो रकम नेपाली रुपियाँमा 35 अर्ब 6 करोड रुपियाँ भन्दा धेरै हुन्छ। स्वीकृत कुल ऋणमध्ये विद्युत आपूर्ति प्रणाली सुधार परियोजनाको लागि 12 करोड अमेरिकी डलर दिएको छ। त्यो रकमबाट कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशको विद्युत वितरण प्रणालीलाई मजबुत र विश्वसनीय बनाउने सरकारले जनाएको छ। नेपाल विद्युत प्राधिकरण मार्फत सञ्चालन हुने आपूर्ति प्रणाली सुधार परियोजनाले सब स्टेशन निर्माण, वितरण संरचनाको स्तर उन्नति तथा त्यसको निगरानी गर्ने स्वचालित प्रणाली विकास गर्ने उद्देश्य पनि छ। त्यस्तै रानी जमरा कुलरिया सिंचाई आयोजनाको तेस्रो चरणको लागि 13 करोड 70 लाख अमेरिकी डलर बराबर ऋण स्वीकृत भएको छ। यो परियोजनाबाट थप 17,500 हेक्टर जमिनमा वर्षभर सिंचाई सुविधा पुर्याइने र यसबाट झन्डै 1,60,000 मानिस लाभान्वित हुने सरकारी दावी पनि छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा दुई दिनदेखिको अविरल वर्षासँगै आएको बाढी पहिरोमा परेर 30 जनाको ज्यान गएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार बाढी पहिरोका कारण आसाम राज्यका 15 जिल्लाका झन्डै 1 लाख जना मानिस प्रभावित भएका छन्। आसामको ब्रह्मपुत्र लगायत 10वटा प्रमुख नदीको जलस्तर बढेको त्यहाँको केन्द्रीय जल आयोगले जनाएको छ। नदी र तल्लो तटीय क्षेत्रमा बस्नेहरूलाई सतर्कता अपनाउन मुख्यमन्त्री हिमन्त विश्व शर्माले आग्रह गर्नुभएको छ। अविरल वर्षाका कारण आसामका 12 जिल्लाका 175 गाउँ डुबानमा परेको बताइएको छ। अत्याधिक वर्षाका कारण सडक यातायात र रेल सेवा अवरुद्ध भएका छन्। यस्तै गएको शुक्रबारदेखि परेको पानीले सिक्किमका धेरै भाग जलमग्न हुँदा जनजीवन प्रभावित भएका छन्। उत्तर सिक्किमका लाचेन र लाचुङमा सडक बिग्रिएर 1500 भन्दा धेरै पर्यटक फँसेका छन्। राजमार्ग नै बाढी पहिरोले क्षतिग्रस्त बनाएका कारण उनीहरूको उद्धारमा कठिनाई भइरहेको प्रहरीले जनाएको छ। लगातारको वर्षाले गर्दा टिस्टा नदीमा पनि जलसतह बढेको छ।
उत्तर कोरियाले युरोप र एसियामा शान्ति र स्थिरता सुनिश्चित गर्ने उद्देश्यले रुससँग सैन्य सम्बन्ध राखेको बताएको छ।
शुक्रबार दक्षिण कोरिया, अमेरिका, जापान र अन्य 8 देशसहितको बहुपक्षीय प्रतिबन्ध अनुगमन समूहले रुस र उत्तर कोरियाको सैन्य सम्बन्धलाई गैरकानूनी भन्दै निन्दा गरेको थियो। यसको जवाफमा उत्तर कोरियाले सैन्य सहयोगको उद्देश्य राज्यको सार्वभौमिकता, क्षेत्रीय अखण्डता र सुरक्षा चासोको रक्षा गर्नुका साथै युरेसियाली क्षेत्रमा शान्ति र स्थिरता सुनिश्चित गर्ने रहेको बताएको हो। रुस र उत्तर कोरियाले पछिल्ला वर्षहरूमा सैन्य सहयोग बलियो भएको बताएका छन्। उत्तर कोरियाले रुसलाई युक्रेनसँगको युद्धमा समर्थन गर्न हतियार र सेनाहरू उपलब्ध गराएको छ। गएको अक्टोबरमा सुरु भएको बहुपक्षीय प्रतिबन्ध अनुगमन टोलीले उत्तर कोरियामाथि संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रतिबन्धको उल्लङ्घनको निगरानी र रिपोर्ट गर्दछ। यसको स्थापना रुसले सुरक्षा परिषदको प्रस्तावलाई भेटो गरेपछि भएको थियो। यो भेटोले सन् 2006मा पहिलो पटक लागू गरिएका र पछि धेरै पटक बलियो बनाइएका संयुक्त राष्ट्र संघका प्रतिबन्धहरूप्रति उत्तर कोरियाको पालनाको निरीक्षण गर्ने प्रणालीलाई प्रभावकारी रूपमा समाप्त गरेको थियो। गएको अप्रिलमा उत्तर कोरियाले पहिलो पटक रुसलाई युक्रेनसँगको युद्धमा समर्थन गर्न सेना पठाएको पुष्टि गरेको थियो।
अब पालो खेल समाचारको। दक्षिण अफ्रिकाका विकेट किपर ब्याटर हेनरिक क्लासेनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गर्नुभएको छ। टी20 लिगमा प्राथमिकता दिने उद्देश्यले क्लासेनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिनुभएको हो। गएको अप्रिलमा क्रिकेट साउथ अफ्रिका CSA को केन्द्रीय सम्झौतामा नपरेपछि नै उहाँले सन्यासबारे योजना बनाइरहेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। सन् 2024 को जनवरीमा टेस्ट क्रिकेटबाट सन्यास लिनुभएका 33 वर्षीय विकेट किपर ब्याटरले सीमित ओभरको क्रिकेटबाट पनि विश्राम लिने निर्णय गर्नुभएको हो। क्लासेनले 4 टेस्टमा 104 रन बनाउनु भएको छ। यस्तै उहाँले 60 एक दिवसीयमा 43.69 को औसतमा 117.05 को स्ट्राइक रेटमा 4 शतक र 11 अर्धशतक सहित 2141 रन बनाउनु भएको छ। 58 टी20मा क्लासेनले 23.25 को औसतमा 141.84 को स्ट्राइक रेटमा 5 अर्धशतक सहित 1000 रन समेत बनाउनु भएको छ। क्लासेन टी20 फ्रेन्चाइज लिगमा सबैभन्दा लोकप्रिय खेलाडी मध्ये एक मानिन्छन्।
हङकङसँगको मैत्रीपूर्ण फुटबल र लाओससँगको AFC Asian cup छनौटको लागि नेपाली टोलीको घोषणा भएको छ। राष्ट्रिय पुरुष टोलीका मुख्य प्रशिक्षक म्याटरसले आज 23 सदस्यीय टोलीको घोषणा गरेका हुन्। नेपाली टोलीको कप्तानमा किरण चेम्जोङ छन्। यस्तै सदस्यमा अभिषेक लिम्बू, अनन्त तामाङ, अन्जन बेस्ट, एरिक बेस्ट, आयुष घलान, विमल पाण्डे, विशाल सुना, देव कार्की, जिलेस्पी जङ कार्की, कृतिश रत्न छुन्दु, कुशल देउबा, लकेन लिम्बू, मणिकुमार लामा, मनिष डाँगी, रोहित चन्द, रोशन कार्की, सनी श्रेष्ठ, सिर्जनराज गौतम, सुमन श्रेष्ठ, सुमित श्रेष्ठ, सुभाष ठकुरी बम र योगेश गुरुङ परेका छन्। टोलीमा कुशल देउवा र सिर्जनराज गौतम पहिलो पटक परेका हुन्। नेपालले हङकङसँग आउँदो बिहिबार र लाओससँग जेठ 27 गते खेल्दैछ। नेपाली टोली भोलि हङकङ प्रस्थान गर्नेछ र त्यसबाट लाओस जानेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दैनिक जसो राजधानीमा हुने आन्दोलनले सर्वसाधारण जनता मारमा, राजनैतिक दल र सरकारप्रति जनताको असन्तुष्टि छताछुल्ल, सरकारप्रति जनताको भरोसा र विश्वास टुट्दै गएको पुष्टि।
लोकतान्त्रिक संस्कार छाडेर विरोधीलाई दमन र प्रहरी हस्तक्षेपमा ओर्लियो सरकार। सुशासन र जवाबदेही बन्न नसक्दा आम नागरिक सरकारको शासन शैलीप्रति असन्तुष्ट।
विगत 10 वर्षदेखि पार्टीमा बस्न बाध्य वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथ बुङमती स्थित आफ्नै मन्दिरमा प्रतिस्थापनसँगै भक्तजन तथा बुङमतीवासीमा छायो खुसी।
सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री सोडारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 1 करोड भन्दा बढी बेगो पदीय मर्यादा विपरीत गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोप।
विश्व बैंकद्वारा नेपालका दुईवटा परियोजनाका लागि 25 करोड 70 लाख अमेरिकी डलर बराबरको ऋण स्वीकृत। विद्युत वितरण प्रणालीका साथै सिंचाई सेवामा सुधार गर्ने लक्ष्य।
आफ्नो सैन्य सहयोग बलियो बनाउँदै रुस र उत्तर कोरिया। शान्ति सुनिश्चित गर्ने उद्देश्यले रुससँग सैन्य सम्बन्ध राखेको उत्तर कोरियाको भनाई।
र टी20 फ्रेन्चाइज लिगका सबैभन्दा लोकप्रिय खेलाडी ब्याटर हेनरिक क्लासनले गरे अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। सीमित ओभरको क्रिकेट नखेल्ने निर्णय।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।